72 साल वैशाख 12 गते ताहाचलको ग्रान्ड होटलको छैटौँ तलामा भारतबाट एकजना साथी आउनुभएको थियो। उहाँसँग कफी खाएर गफ गरिराखेको थियौँ। त्यही बेलामा अब एकदम नयाँ अनुभव, कोठा हल्लिन थाल्यो, हामीले भैँचालो ठुलै स्केलको, मान्छेहरू बाहिर कराउन थाल्यो, आवाज आयो, हामी भागेनौँ कोठाबाट। तर जब भैँचालो सकियो त्यहाँबाट निस्किँदाखेरि मान्छेहरूमा एउटा आतङ्कको वातावरण, डरको वातावरण थियो। अनि मैले घरमा फोन गरेँ, त्यसपछि अफिसमा, त्यो बेला म अन्नपूर्ण पोस्टमा काम गर्थेँ, त्यहाँ फोन गरेँ, अन्नपूर्णमा लागेन, घरमा सबै ठिक छ भनेपछि म अफिसतिर गएँ। र पहिलो भैँचालोले पुर्याएको क्षतिको पहिलो प्रमाणको रूपमा मैले त्रिपुरेश्वरमा त्रिभुवनको शालिग देखेँ। शालिग उभिराखेको थियो, तर शालिग माथिको छाता चाहिँ जमिनमा ढलेको थियो, तर मान्छेहरू सडकको दुवैतिर पुरै बसेका थिए। त्यसपछि गएपछि अनेक फोनहरू आउन थाल्यो, धरहरा पनि ढल्यो रे, घन्टाघर पनि ढल्यो रे, बसन्तपुरको दरबार पनि ढल्यो रे भन्ने। त्यसपछि यता अफिसका मान्छेहरूले चाहिँ 9 तलामा हाम्रो अफिस थियो, त्यहाँभन्दा माथि जानलाई रोकिराखेका थिए। तर मलाई के भने भैँचालो गएको 1-2 मिनटमै अथवा म ग्रान्ड होटलबाट ओर्लिन साथ इन्टरनेसनल मिडियाहरूबाट फोन आउन थाल्यो, यस्तो भएको छ अरे, हो यस्तो भएको। मैले भने हो, मैले फेस गरेँ, मैले अनुभव गरेँ भैँचालो, तर मलाई केही पनि विवरण थाहा छैन भन्दा त्यति नै भन्ने भएर उनीहरूलाई त्यो एउटा प्रमाणको रूपमा चाहिने भएको थियो। तर त्यसपछि चाहिँ हाम्रो अर्को धन्दा भनौँ न, एउटा पत्रकारको रूपमा त्यसको फलोअप गर्नुपर्ने, क्षतिहरू मापन गर्नुपर्ने, स्पटहरूमा जानुपर्ने प्रक्रिया चाहिँ त्यहाँबाट सुरु भयो। तर त्यसले एउटा भनौँ न, हामी तयारै नभएको, जहिले पनि कुरा गरिराखेको तर तयार चाहिँ कहिले पनि नभएको एउटा प्राकृतिक प्रकोपलाई मैले आफ्नो लाइफ टाइममा भोगेँ।
4 वर्ष अगाडिको वैशाख 12 गते निकै नै कहाली लाग्दो र त्रासदीपूर्ण दिन थियो। त्यो दिन बिहान म र मेरो छोरी चाहिँ बिहानको खाना खाँदै थियौँ अनि हामीले खाना खाइसक्नै लागेको थियौँ। मेरो श्रीमती एकछिन अगाडि खाना खाइसकेर बाहिर निक्लेकी थिइन्। भुइँचालोको आवाज सुनेर उनी आत्तिँदै भान्सातिर पसिन् अनि हामी बाहिर निक्लिन पनि भ्याएनौँ। अनि मैले मेरो छोरीलाई समातेँ अनि श्रीमतीलाई पनि यसो हात लगाएर अनि हामी किचनकै ढोकामा उभिरह्यौँ। अनि बाहिरतिर एकदमै प्रलय जस्तो आवाज आइरहेको थियो अनि सारा संसार हल्लिएको जस्तो महसुस भइरहेको थियो। बाहिर त्यो ड्रममा राखेको पानी देखेरै मैले भुइँचालो कत्रो खालको आएछ भन्ने त्यतिखेरै अनुमान लाउन सकेँ। त्यस पछाडि 56 सेकेन्ड पछाडि जब भुइँचालो सकिएर हामी बाहिर निक्ल्यौँ, त्यस पछाडि झनै धरहरा ढलेको, त्यस पछाडि काठमाडौँमा यति नाश भएको, बाहिरतिर यति नाश भएको, यति मान्छे मरेको भन्ने खबर आउन थालेपछि त हामी झनै आत्तियौँ र भुइँचालो यत्रो ठुलो भुइँचालो गएको रहेछ भनेर त्यतिखेर महसुस भयो।
वैशाख 12 गते 2072 साल जब भूकम्प आउने टाइममा चाहिँ म ससुराली हात्तीवनमा थिएँ। म, मेरो छोरी र मेरो मिसेस हामी बालाजु घर फर्किने तर्खरमा थियौँ। त्यही दौरानमा म चाहिँ छोरीलाई काखमा लिएर तल झर्ने अवस्था र श्रीमती चाहिँ ब्यागहरू सँगै हामी सँगै तल झर्न खोजिरहेको थियौँ। अकस्मात भूकम्प आयो। भूकम्प आएको मलाई फिल त भयो र म त कुनै चिचावट, कुनै हडबड र कुनै दौडधुपतिर नलागेर अब छोरीलाई कसरी बचाउने भन्ने मात्रै मेरो दिमागमा आयो। त्योभन्दा अरू मैले केही पनि सोचिनँ। र जब भूकम्प रोक्यो, हामी तल सँगै एउटा मकै बारी थियो, त्यहाँ हामी सबैजना जम्मा भयौँ। त्यहाँ जम्मा भएपछि मलाई बुवा आमाको चाहिँ अब बुवा आमा कहाँ जानुभयो होला, हामी त सेफ भयौँ, एटलिस्ट हामी सुरक्षित छौँ, अब बुवा आमालाई कुन अवस्थामा हुन्छ, कहाँ जानुभयो होला भन्ने तनाव भएर चाहिँ फोनको माध्यम प्रयोग गर्न खोज्दाखेरि फोन सम्पर्क कतै पनि नलाग्ने अवस्था थियो। र त्यो सँगसँगै फोन पनि ट्राई गरिरहने र बेलुका अब कसरी बस्ने, कहाँ बस्ने भन्ने दौरानमा हामीले चाहिँ त्यहाँ एउटा सँगै मकैबारीमा चाहिँ बस्ने एउटा व्यवस्थापन गर्दै थियौँ। त्यतिमै 3 बजीतिर फोन एउटा सम्पर्क मेरो दाइसँग फोनमा कन्ट्याक्ट भयो र दाइले भन्नुभयो, अब पुरानो घरहरू चाहिँ सबै केही बाँकी छैन भाइ, बुवा आमा हामी आफन्त रिलेटिभ नातागोता कसलाई केही भएको छैन, सबैजना सुरक्षित छौँ भनेपछि हामी एक हिसाबमा अब कुल भएर एउटा अब कसरी बस्ने भन्ने म्यानेज गर्नेतिर लाग्यौँ।
भूकम्प जाँदा म स्वाइन फ्लूको महामारीको रिपोर्टिङको सिलसिलामा जाजरकोटमा थिएँ। त्यहाँ त्यति धेरै भूकम्पको धक्काको महसुस भएन, किनभने सामान्य रुखहरू हल्लिएको थियो। हामीले सोच्यौँ यो जाजरकोटमा मात्रै होला। त्यो बेलामा चाहिँ अफिसबाट यस्तो समाचार मैले थाहा पाएँ। त्यसपछि मेरो मन नै अडिएन। धरहरा ढल्यो, काठमाडौँ ध्वस्त छ, घाइतेहरू हजारौँ घाइतेहरू अस्पतालमा छटपटाइरहेका छन्। त्यो थाहा पाइसकेपछि म काठमाडौँ आएर रिपोर्टिङलाई जारी राखेँ। 29 गतेको भूकम्पको दिन चाहिँ एउटा इन्टरनेसनल मेडिकल टिमसँग म जोरपाटीको एउटा क्याम्पमा अवलोकनको लागि जाँदै थिएँ। हामी गाडीमा ठिक्क बसेर गाडी कुद्दै थियो।
अचानक भूकम्प आयो। बाटोमा थुप्रै यस्तो दृश्यहरू हामीले देखिरहेको थियौँ। सबै मानिसहरू सडकमा थिए। त्यही भूकम्पले घाइते बनाएकाहरूलाई ल्याइएको थियो हतार हतार। अनि त्यहाँबाट फेरि मैले अर्को रिपोर्टिङ सुरु गरेँ, किनकि त्यहाँ साँच्चीकै मैले त्यो भूकम्पको असर देखेको थिएँ। थुप्रै घाइतेलाई त्यहाँ ल्याइएको थियो अनि त्यहाँ उपचार पनि भयो। त्यो मेरो एउटा भूकम्पको अनुभव।
4 वर्ष अघिको वैशाख 12 को भूकम्पलाई सम्झिनु पर्दा म 9 तलाको न्युज रुमबाट झरेर खाना खान निस्किएँ। अनि बाटोमा जाँदै गर्दा पुल थियो एउटा, त्यो पुल तरेर निक्लिसकेपछि खाना खाने ठाउँमा पुग्दा एउटा गेट थियो। त्यो गेटलाई खोल्ने बित्तिकै एउटा सानो फुच्चे आयो। त्यो फुच्चेलाई मैले, उसलाई भोक लागिरहेको रहेछ, उसले चाहिँ अङ्कल निम्की दिनु न भन्दा मैले निम्की दिएँ। निम्की दिएर खान खोज्दा नै ठ्याक्कै मुखमा हाल्ने बित्तिकै भूकम्प ठ्याक्कै आयो। भूकम्प आएपछि हामी चाहिँ सबैजना हल्लिएर त्यो गेट झर्ला जस्तो भएर मैले फुच्चेलाई बोकेर भागेँ। अनि त्यसपछि हामी सबै रोडमा आयौँ। पुरै घरहरू हल्लिरहेको थियो, सडकमा मान्छेहरू कोलाहल गरेर कराइरहेको थियो। अनि त्यहाँ चाहिँ पुरै धुलो उडिरहेको थियो। अनि मान्छेहरू एक आवाज यताउता गरेपछि हामी सबै भूकम्प आयो भूकम्प आयो भनेर बाहिर उता खुल्ला चोरमा गएर बस्यौँ।
2072 सालको भूकम्पको अनुभवको कुरा गर्दाखेरि म भर्खरै खाना खाएर समाचार लेख्दै थिएँ। त्यो बेलामा उज्यालो अनलाइनमा काम गर्थेँ। अनि समाचार लेख्ने क्रममै तेस्रो तलामा भएकोले हल्लियो मजासँग, सुरुमा थाहा भएन। अनि अलि सहकर्मी साथीहरूले पनि भनिसकेपछि भूकम्प आयो भनेपछि समात्नुपर्छ भनेर समातियो। हल्लाउने क्रम अलि रोकिएपछि फेरि भूकम्पको समाचार लेखेर त्यसलाई अपडेट गरियो। अनि समाचार लेखेर हालिसकेपछि अनि त्यो पहिलो चरणको हल्लाउने क्रम सकिसकेपछि चाहिँ बल्ल भवनबाट बाहिर तल झरेर अनि बाहिर निस्केको थिएँ।
वैशाख 12 को भुइँचालोमा म, मेरो छोरा र मेरो श्रीमती चाहिँ बगलामुखी दर्शन गरेर फर्किँदै थियौँ हामी। र हाम्रो सामूहिक कुनै पनि फोटो नभएको र बच्चाको पनि फोटो नभएको कारणले हामी फोटो खिच्नलाई मेरो साथीको स्टुडियो अनामनगरमा चाहिँ तिनैजनाको चाहिँ एउटा फोटो लिउँ भन्ने हिसाबले चाहिँ जब लास्ट एउटा फोटो लिन लागेका थियौँ, त्यसपछि भूकम्पको चाहिँ हल्लाउने क्रम सुरु भयो। र मैले पहिला पनि भूकम्पको धेरैचोटि अनुभव गरिसकेको हुनाले यो भूकम्प हो भन्ने त्यतिखेर थाहा भइहाल्यो। जति सक्दो चाँडो सेफ हुनुपर्छ भन्ने हिसाबले मैले छोरोलाई चाहिँ काखमा लिएर हामी तिनैजना एउटा ढोकाको कुनामा चाहिँ घोप्टो परेर बस्यौँ, किनभने बाहिर जान सक्ने अवस्था थिएन, निकै नै ठुलो हिसाबले हल्लाइरहेको थियो। र यति त्रासको स्थिति भयो कि त्यहाँ स्टुडियोको सम्पूर्ण लाइटहरू, सिसाहरू चाहिँ झरेर फुट्ने अनि त्यो आवाजले पनि हामी बढी नै त्रसित भयौँ। त्यसपछि हामी तल तिनैजना सकुशल तल आयौँ र तल आइसकेपछि सबैतिरबाट चाहिँ मान्छेहरू जम्मा भएर विभिन्न सम्पदाहरू अनि धरोहरहरू, धर्राहरू चाहिँ छैनन्, यी चाहिँ भुइँचालोले नष्ट गरे भनेपछि झन् बढी त्रास र डर अब के हुने हो भन्ने हिसाबले चाहिँ त्यसको पराकम्पनहरूको रिजल्टहरू के हुने हो भन्ने हिसाबले झन् बढी त्रासको महसुस गरेर चाहिँ घरतिर लाग्यौँ।
वैशाख 12 गतेको भुइँचालोमा म बिहानको आफ्नो काम सकेर घर फर्केर चाहिँ खाना बनाउने क्रममा थिएँ र खाना बनाउने क्रममा मेरो खाना पाकिसकेको थिएन, ग्यासमा भात पाक्दै थियो। त्यसपछि एक्कासी हल्लाइसकेपछि बाहिर आए, सबैजना बाहिर आएको देखेर म पनि बाहिर आएँ। पछि केही कम भइसकेपछि म फेरि गएर ग्यास निभाएको थिएँ र जस्तो मेरो अवस्था थियो त्यहाँ खाना जसरी राखेको थियो त्यस्तै छोडेर बाहिर निस्केको थिएँ र त्यहाँ धेरैजना बाहिर रोडमा आइसक्नु भएको थियो, कोही सुतिराख्नु भएको थियो, कोही त्यहीँ हुनुहुन्थ्यो। त्यसपछि म तुरुन्त धरहरा पुगेको थिएँ होइन, र धरहरा छैन भन्ने कुरा पनि त्यति बेलासम्म मैले थाहा पाइसकेको थिएँ। धरहराको सबै हेरिसकेपछि र हरेक ठाउँमा काठमाडौँको अवस्था निकै नाजुक अवस्था देखिएको थियो त्यति बेला। र हिँड्दै हिँड्दै म अनामनगरको पूर्वी गेटको सिंहदरबार पुग्दाखेरि पूर्वी गेट खुल्ला गरिएको थियो होइन, त्यति बेला खुल्ला गरिएको थियो र मान्छेहरूलाई त्यहाँ भित्र आउन दिएको थियो। र त्यही क्रममा म अरू मान्छेहरूसँग म पनि सँगसँगै छिरेँ र जुन सिंहदरबारभित्र आर्मीको ग्राउन्ड छ, फुटबल ग्राउन्ड, त्यहाँ चाहिँ मान्छेहरूलाई राखिएको थियो र त्यो क्रममा म पनि त्यहाँ बसेँ र 2 रात त्यहीँ काटेँ र त्यसपछि म आफ्नो गृह जिल्ला दाङ गएको थिएँ।
12 वैशाख 2072 को दिन शनिबारको दिन थियो। म खाना खाएर भर्खर पल्टिएर टिभी हेर्दै थिएँ। एक्कासी हल्लायो, खाट हल्लायो र घरको झ्यालहरू हल्लिएको मैले थाहा पाएँ। र छेउमै घर यताउता पनि अरूले पनि मान्छेहरू चिच्याएको आवाज सुनेँ मैले। अनि मैले योभन्दा अगाडि भूकम्पको महसुस गरिसकेको थिएँ, त्यसकारण यो मैले भूकम्प हो भन्ने मैले अनुमान लगाएर अलिअलि हल्लिँदै म घरबाट जस आफ्नो कोठाको ढोका खुल्लै थियो, म त्यहाँबाट बाहिर निस्केँ र ठ्याक्क घरबाट बाहिर निस्किने बित्तिकै गाउँबारी थियो। म त्यतिखेर कीर्तिपुरमा बस्थेँ र गाउँबारीमा म सँगसँगै मेरो अगाडि एकजना मेरो दाइ दौडिरहेको रहेछ, मभन्दा तल्लो रुममा बस्ने। ऊ अगाडि फँगालेछ, म उहाँको ढाडमा हाम फालेछु। अनि जे होस् त्यतिखेर उहाँलाई पनि केही चोटपटक लागेन, जस मलाई पनि लागेन। ठुलो धक्का त्यतिखेर आइसकेको थियो।
हामी त्यो घरको र अरू यताउता घरको मान्छेहरू पनि त्यो गौबारीमा बस्यौँ एकछिन। अनि धक्का कम भइसकेपछि अनि हामीले मेरै घरको छेउमा एउटा स्कुलको पर्खाल भत्किएर सानो एकजना 5-7 वर्षको बच्ची चेपिएको रहेछ। हामीले त्यो उसलाई उद्धार गऱ्यौँ, इँटाहरू हटाएर। सामान्य चोटपटक थियो, खासै त्यस्तो ठुलो केही चोटपटक चाहिँ थिएन। त्यसपछि अनि के भएछ त भूकम्पले भन्ने कुरा जान्नको लागि के किर्तिपुरको कालु पाण्डे शालिगमा आएर हामीले काठमाडौँ हेर्दाखेरि हामीले धरहरा देखेनौँ। र त्यसपछि आइसकेपछि त्यहाँ गाईगुई कता कता हल्ला चल्यो, भूकम्पले ठुलै असर गरेको छ भन्ने हामीले त्यहाँ हल्ला सुन्यौँ। र त्यसपछि डर लाग्यो, धरहरा छैन भनिसकेपछि डर लाग्यो। र त्यो डर 1.5 महिना 2 महिनासम्म पनि रहिरह्यो।
4 वर्ष अगाडि भुइँचालो आउँदाखेरि चाहिँ शनिबारको दिन थियो। सबै खाना खाने काम सकाएपछि चोटामा उक्लेको थिएँ। अनि ठ्याक्कै झ्याल नजिकै ऐना थियो। अब म कपाल कोर्छु भनेर ठ्याक्कै कपाल कोर्नलाई काइँयो लिएर ऐना अगाडि थिएँ भनौँ न। बेसमरै हल्लायो। अनि मलाई चाहिँ ठ्याक्कै झ्यालको याद आयो, म झ्याल समाउनु पुगेँ। अनि झ्यालमा समाउँदा समाउँदै त्यो धेरै आएपछि मम्मीले तलबाट भन्नुभयो कि मूल थाममा चाहिँ समाऊ भन्नुभयो। म मूल थाम समाउनु गएको, म यसरी फनक्क यसरी त्यहीँ घुम्यो। अनि त्यो रोकिँदै नरोकेपछि मम्मीले अब तल आऊ, तल आउनुपर्छ भन्नुभयो। म भर्याङबाट तल झरेँ। हाम्रो चिम्नीको चाहिँ 4-5 वटा इँटा चाहिँ झ्याम्मै खस्यो क्या। अनि त्यति बेला चाहिँ एकदमै आत्तियौँ हामी, यतिले लागेन भनेर आत्तिएपछि अब तिनजनै बाहिर निस्किने भनेर भन्दा भन्दै ढोकामा बसेको। अनि यस्तो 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 त्यो काठहरू सरेको सबै देख्यो क्या, त्यो निदालको होइन सबै सरेको देखेपछि चाहिँ अब मर्ने भयो, मम्मी मरिन्छ कि क्या हो भनेर भन्यौँ हामीले। अनि त्यस पछाडि अब भागौँ बाहिर भनेर तिनैजना बाहिर भाग्यौँ। बाहिर निस्किँदाखेरि चाहिँ हाम्रो घरभन्दा माथिपट्टि चाहिँ एकदमै धुलो उडिरहेको थियो। हामी खत्तम हुने भयो भनेर आत्तिसकेका थियौँ। त्यस पछाडि घरको साइडमा बासाझाङ थियो, त्यहाँ गएर बस्यौँ हामी। भुइँचालो चाहिँ आएको है आएको है। अनि बिस्तारै थाहा भयो कि भक्तपुर जुन सिटी एरिया चाहिँ एकदमै ध्वस्त भएको छ भन्ने भयो। तर हाम्रो फ्यामिलीलाई केही भएन, हाम्रो वरिपरि टोलमा कसैलाई केही भएन, घर बिग्रे पनि हामी चाहिँ सुरक्षित रह्यौँ। यही नै हो अनुभव।
शनिबारको दिन थियो। म गेटबाट जस्ट चिया खान निक्लेको थिएँ। किन फ्यु स्टेप सानो बित्तिकै एकदम कम्पनी भएर मैले बुझिहालेँ। अनि म दुगुर्दै भित्र फर्केँ। सँगसँगै हामीले सायरन बजायो अनि पावर कट डाउन गरिदियो। पावर कट डाउन त्यसै पनि भइहाल्यो। अनि जम्मै मान्छेहरूलाई हामीले एसेम्ब्ली एरियामा जम्मा गऱ्यौँ, जम्मै आयो। केही मान्छे त्यसमा हामीले प्रशासन हाम्रो एडमिनिस्ट्रेसनको एटेन्डेन्स शाखाबाट कतिजना मान्छे त्यति बेला हाजिर थियो, त्यो अनुसारले त्यो एसेम्ब्ली एरियामा मान्छे जम्मा भएर गन्दा बेलामा 7-8 जना मान्छे नरहेछ। फेरि रेस्क्यु टिमले गएर जम्मै तिनीहरूलाई कोही मान्छे डराएर बसिरहेछ, कोही मान्छे त्यत्तिकै मेन्टली डिरेटेड जसबाट बसिरहेछ, तिनीहरूलाई जम्मैले निकाल्यो र हाम्रो काउन्ट पुरा भयो। र त्यो एउटा बोटलर्स नेपाल तराई लिमिटेडको अगाडि एउटा धानको खेत छ एकदम खुला, त्यहाँ ठाउँमा जम्मा गऱ्यो। जम्मा गरेपछि तिनीहरूलाई हामीले मेन्टली डिरेट हुने मान्छेलाई सान्त्वना दियौँ। अनि फ्याक्ट्रीभित्र फ्याक्ट्री ज्यादै मजबुत थियो र बिल्डिङ ज्यादा नै मजबुत भएको हुनाले त्यस्तो खासै भत्किएन, तर हल्का क्र्याक चाहिँ भएको थियो।
4 वर्ष अगाडि चाहिँ वैशाख 12 गते भुइँचालो जाँदा चाहिँ म त्यति बेला पनि समाचार कक्षमा जुन बेला म जुन सञ्चार संस्थामा काम गर्थेँ त्यहाँ पनि हामी चाहिँ समाचारकै काम गरिरहेको थियौँ। 12 बज्न केही मिनट मात्र बाँकी थियो र त्यति बेला काम गर्दाखेरि चाहिँ एक्कासी भुइँचालो आयो। भुइँचालो आइसकेपछि हामी सँगै बसेका केही साथीहरू चाहिँ भागेर तल ओर्ल्यौँ र त्यसमध्ये म र अर्को एकजना साथी चाहिँ हामी अनलाइनमा समाचार पोस्ट गर्नतिर लाग्यौँ र हामीले समाचार पोस्ट गर्न लाग्दाखेरि चाहिँ भुइँचालोको धक्का आएको भनेर के अपडेट गर्न खोजेका थियौँ। त्यतिकैमा चाहिँ लगातारको धक्काको कारण चाहिँ इन्टरनेट गयो। इन्टरनेट गइसकेपछि हामी पनि तत्काल भागेर तल चौरमा पुग्यौँ र त्यतिकैमा चाहिँ काठमाडौँमा चाहिँ निकै ठुलो भुइँचालो गएको धरहरा भत्केको सुनिसकेपछि त्यसमध्ये हामी केही साथीहरू त्यता गयौँ र त्यस पछाडिका झन्डै दोस्रो भुइँचालो आउन्जेल वैशाख 29 गतेसम्म चाहिँ हामी नियमित हाम्रो जुन बस्ने आवास थियो त्यहाँ नगइकन अफिसमै निरन्तर सँगै बसेर दिनको 14, 15, 16 घन्टासम्म चाहिँ हामीले काम गरेका थियौँ।
मेरो चाहिँ भुइँचालोको अनुभव सुनाउनु पर्दा म चाहिँ त्यो टाइममा धरानमा पसलमा एक्लै बसिरहेको थिएँ। अनि भुइँचालो आयो। भुइँचालो आउँदाखेरि मलाई चाहिँ के लाग्यो भने भुइँचालो आएपछि केही सुरक्षित ठाउँमा चाहिँ केही मुनि बस्नुपर्छ भन्ने जस्तो लाग्यो, काहीँ लुक्नुपर्छ भन्ने चाहिँ मेरो माइन्डमा थियो। अनि म एक्लै भएको कारणले अब बाहिर जाने कि भित्र लुक्ने त्यो मलाई आत्तिएर त्यो टाइममा चाहिँ आत्तिएर चाहिँ म चाहिँ भित्र टेबल मुनि लुकेँ। अनि करिब 30 सेकेन्ड जति हल्लायो होला। अनि त्यसपछि भुइँचालो रोकिएपछि ड्याडी आउनुभयो पसलमा। अनि बाहिर निस्किनुपर्छ भनेर बाहिर निस्क्यौँ हामी। त्यति बेला मान्छे त्रासित भएका थिए।
तर पनि त्यहाँनिर धनजनको क्षति चाहिँ केही पनि भएको थिएन। तर पछि हामीले समाचार सुन्दाखेरि काठमाडौँमा चाहिँ विभिन्न सम्पदाहरू नाश भएको समाचार सुनेपछि चाहिँ त्यति बेला थाहा भयो, त्यति बेला महसुस भयो कि नेपालमा चाहिँ ठुलो भुइँचालो आएर मानवीय क्षति, धनजनको क्षति धेरै भएको रहेछ भनेर त्यति बेला थाहा भयो। त्यसपछि चाहिँ त्यसको डर चाहिँ अहिलेसम्म पनि कायमै छ।
12 गतिको भूकम्प आउँदाखेरि चाहिँ मेरो साप्ताहिक बिदा थियो, म चाहिँ कोठामै थिएँ। अनि भूकम्प आइसकेपछि एकदमै त्यतातिर पनि धेरै क्षति भयो। भनिमण्डल बस्थेँ म, अनि धेरै क्षति भयो, घरको पर्खालहरू ढल्यो, माथि छतबाट चाहिँ पानी राखेको ड्रमहरू झऱ्यो, निकै क्षति भयो। त्यसपछि भूकम्प कम भइसकेपछि चाहिँ कोठामा चाबी लगाएर म चाहिँ अफिस आएँ। अफिस आउँदाखेरि साथीहरूले फोन गरिरहनु भएको थियो, सबै साथीहरूलाई फोन गर्नुभएको थियो को कहाँ कुन अवस्थामा छ भनेर। त्यसपछि चाहिँ सबै साथीहरूलाई एकचोटि फोन गरिसकेपछि चाहिँ हामी त्यो भूकम्पको क्षतिको चाहिँ रिपोर्टिङ गर्न फिल्डमा खट्यौँ। त्यसै गरी रिपोर्टिङको क्रम चलिरहेको थियो। त्यति बेला हामी चाहिँ त्यो केही दिन भूकम्प आएको केही दिन चाहिँ जावलाखेल ग्राउन्डमै बसेर काम गर्थ्यौँ कि हामी राति त्यहीँ बस्थ्यौँ। अनि 29 गतेसम्म पनि हामी त्यही भूकम्पकै रिपोर्टिङ गरि नै रहेको थियौँ। केही कम कम त भएको थियो। 29 गते फेरि ठुलो भूकम्प आयो। त्यति बेला चाहिँ म अफिसमै थिएँ उज्यालो रेडियोमा। अनि त्यहाँ हामी नभाग्ने नभाग्ने भन्दा भन्दै अनि भूकम्प धेरै ठुलो आयो नि त, हामी आत्तिँदै भाग्यौँ कोही। अनि केही साथीहरू चाहिँ त्यो भूकम्प आउँदा आउँदै पनि रेडियोभित्र गएर स्टुडियोमा गएर चाहिँ अपडेट गराउन थाल्नु भएको थियो कि त्यस्तो भयो। अनि फेरि भूकम्प केही कम हुने बित्तिकै हामी जता धेरै क्षति भएको छ भन्ने खबर आउँथ्यो, हामी चाहिँ रिपोर्टिङमा त्यतै कुद्थ्यौँ। यसरी चाहिँ भूकम्पको रिपोर्टिङ चाहिँ हामीले गरिरह्यौँ।